साथीभाइ, आज फेरि एकछिन धनेज्यूको गाउँ जाँदैछु म, धनेज्यूलाई भेट्नु। विशेष कुरा चाहिँ धनेज्यूको भाउजू चाहिँ अब बिरामी छ नि त, घरिघरि कालिम्पोङ ट्रिटमेन्ट गरिबस्नुपर्छ, दबाई खाइबस्नुपर्छ बिचरा हो। उहाँको छोरा छ उता गोवामा काम गर्दैछ भाइ, अन्त बिचरा खर्च त गर्छ छोराले पनि। अन्त यसो हिजो कि अस्तिको दिन फोन गर्दा चाहिँ उमा पर फोन गर्दा चाहिँ भाउजूले हस्पिटलमा छु भनेको थियो मलाई है, हस्पिटलमा छु भन्दै थियो, तर अहिले चाहिँ आयो अरे घरमा हो। अन्त भेट्नु गएको एकछिन के कसो रहेछ भनेर। बाटो चाहिँ यस्तै छ, तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् उहाँहरूको गाउँको बाटो। अस्ति जुन धनेज्यूले भनेको बाटो चाहिँ हो, बाटो चाहिँ खराबै छ, तर अब यो खै कतिचोटि भन्दा पनि नबनाइदिएकोले गर्दा चाहिँ अस्ति धनेज्यूले भिडियोमा भनेको, तर गाउँको मान्छेले साथ कहाँ दिन्छ, अब कोही त बोल्दैन हो। त्यो दिन अब अरू बोल्दैन, उसले गर्नु त कुरा राम्रै गरेको हो। र यो बाटो चाहिँ तपाईँहरूलाई देखाउँदैछु म साथीहरू, हेर्नुहोस् होला। अझै उपरबाट अझै खतरा छ, उनीहरूले प्राइभेट पैसाले खोलेको बाटो उपरबाट, यो पनि प्राइभेटै हो, यो पनि उहाँहरूले प्राइभेट खर्चमै खोलेको बाटो हो। हाम्रो रमेश आगुको यहाँसम्म चाहिँ पहिला उनीहरूले ल्याएको, त्यहाँदेखि उकालो यहाँ गाउँको धने जोको दाजुभाइको छोराहरूले लोहेको बाटो चाहिँ यस्तो रहेछ। ऊ यो उकालो आम्मामामामा, ए यस्तो छ है बाटो, फेरि राम्रै। ए नयाँ बाटो हेर्नुहोस्, यो बाटो त कहाँ हो, जाउँ न एक ड्राइभ कहाँसम्म पुग्दो रहेछ। लाग्यो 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 लाग्यो, नछोड नछोड नछोड। म त जान्छु नि जस्तै जग्गामा पनि, ए म त जस्तै बाटोमा पनि जान्छु साथीहरू। लु हेर्नुहोस् यो नयाँ बाटो, धनेज्यूको गाउँ जाने है यो चाहिँ बाटो। बिचरा आम्मामा आम्मामा आम्मामा, ए के खालको दाउरा हो यो, गाडी छेक्ने खालको दाउरा पो छ त। अन्त धनेज्यूको गाउँ जाँदैछ है साथीहरू, बाटो हेर्नु है अगाडि नयाँ बाटो यो चाहिँ, कुनै गाडी आएको छैन होला हो, पोहोर पराल खन्दै गरेको बाटो। ल हाँ ऊ यहाँ हेर्न दाउरा, यहाँ आइज त। मरे केमा अड्केर मरे नि। धने माम्सकोमा गएको नि एकछिन। आज चाहिँ म यी धने जोजोको गाउँ जाने बाटोमा गएको त के हो यो त, ओइ यसले मलाई डिस्टर्ब दियो नि, केमा अड्केर मरे। ए भइगयो ओइ
मलाई चाहिँ नदेखाउनु ल।
ओइ ग्राम ग्रुम पसेछ, यो वर्ल्डमा पसेछ नि।
कहाँ यो के हुँदैन। होइन जान्छ गाडी, मैले लगेको
जान्छ कुन चाहिँ गाडी लग्यो, जानु जान्छ नि।
परै उयोमा।
ओइ बिस्तारै, ओइ ब्रेक पाइपहरू छुट्टिन्छ।
थाहा छ नि,
ल त ल त,
अलिक सफा गरौँ कि लानु नि आज भ्याउनु भएछ अब नयाँ बाटोमा। अघि ऊ तल गाडी रोकेर ओइ भाइ भनेको भए त आइहाल्थ्यो।
चढ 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 गाडीमा चढ। हाम्रै भाइहरूले आफ्नै खर्चमा खोलेको बाटो हो बिचरा यो केटाहरूले। आज फर्स्टचोटि आएको है म चाहिँ, अस्ति पनि ल्यायो।
हजुर तपाईँ चाहिँ फर्स्टचोटि हो, ग्यासको गाडीमा आयो हो। ग्यास
कति खर्च लाग्यो माथिसम्म पुऱ्याउनु?
यसमा खर्च तपाईँको 35,000 गयो
35,000 रुपियाँमा चाहिँ खनियो।
दुई गाडी। हजुर
अहिले यो प्रोसेसमा छ, पेलाइकोहरू हालेको छ।
त्यसको छैन जोजो कि, त्यसको चाहिँ अब गभर्मेन्ट स्किमहरू केही अब आयो भने चाहिँ पाउनुपर्छ।
यहाँ बिचरा भाइहरूले तपाईँहरूले हेरिरहनुहुन्छ, धनेज्यूको दाजुको छोराहरूले चाहिँ बिचरा खनेको आफ्नो प्राइभेट खर्चमा यो बाटो।
र आज चाहिँ म फर्स्ट पालि आउँदैछु, तपाईँहरूलाई पनि देखाउँदैछु है।
पञ्चायतको कामहरू आयो भने चाहिँ लाउनु भनेको नि यसमा।
के छ यसो भनिराखौँ यहाँ हाम्रो दर्शकहरूलाई, हाम्रो यहाँ ठुल्ठुलो अफसरहरूले पनि हेर्छ दार्जिलिङबाट, भन्नु के छ भनिदेऊ न।
मलाई त त्यही हो, अब केही छैन मेरोबाट त।
यो बाटो चाहिँ बनिदियोस् होइन।
हजुर, यो चाहिँ अब पेलिदियो भने चाहिँ अब बन्यो भने चाहिँ अब सबलाई राम्रो। यहाँ चाहिँ हामी 3 घरलाई मात्रै होइन, यहाँ यता पनि 10-12 घर छ होइन,
पर स्कुलदेखि यहाँसम्म कति छ हौ तिमीहरूको? 3 किलोमिटर
यता 3 त्यस्तै होला, अलिक बेसी होला हौ।
बेसी छ, 3 किलोमिटर बेसी नै छ।
हजुर बेसी छ।
तपाईँहरूलाई जुन अस्तिको भिडियोमा देखाएको थियो धनेजो र मैले त्यो स्कुलदेखि यता आएको बाटो यही बाटो पर्छ।
हजुर
एकदमै यहाँ बेसी गाउँ छ र तपाईँहरूले यो आजको भिडियोलाई सेयर गरिदिनुहोस् है।
10-13 घर छ यता, 13 घर छ।
13 घर त यता मात्रै छ,
अब यो पनि हामीले आफ्नै अब पर्सनल अब मिलेर ल्याएको, 2-3 घर मिलेर ल्याएको होइन।
मिलेर ल्याएको।
अन्त
यो ओह्रालै भयो पुर्णेको गाउँ।
हजुर त्यता पनि छ, अब त्यता पनि त खोइ पेल्नु कहिले कहिले, त्यो पनि आफ्नै खर्चमा ल्याएको हो होइन, त्यस्तो छ।
खर्चमा ल्याएको। तपाईँहरूले हाम्रो माथिल्लो लेभलसम्म पुऱ्याइदिनुहोस्, उहाँहरूले पनि यसो आनन्द पाउँ।
अब यो
ल है साथीहरू, यो हेर्नुहोस् त यहाँ केटाहरूले आफ्नो खर्चमा खोलेको बाटो। अब यो यसो बनाइदिनु पऱ्यो क्या,
यसलाई चाहिँ त्यो पञ्चायतको स्किमहरू आयो भने चाहिँ अब हजुर ट्र्याक सोलिङ भए पनि अब यसो ढलाइ सलाई भयो भने त गाडी कुद्ने भयो भने भयो नि होइन, त्यति त चाहिएको।
ट्र्याक सोलिङ भए पनि हुन्छ नि।
त्यही हो, अब मान्छेले खोइ जति नै लाखौँ खेप भन्दाखेरि पनि बनाइदिने होइन हो। ल त भन्छ, त्यो ल कति आउँछ कति जान्छ हो।
ल तपाईँहरूलाई आशा राखेको छ यहाँ भाइहरूले चाहिँ। अब म अगाडिको यात्रा फेरि देखाउने छु तपाईँहरूलाई।
यसो पक्रिनुहोस् ल।
बाटो हेर्नुहोस्, दर्रो बाटो आइभयो आज चाहिँ। धनेज्यूको दाजुको छोराहरूले खोलेको बाटो चाहिँ यही हो साथीहरू। खतरा नि हौ बाटो त। लु हेरौँ त, बिचरा भाइहरूले दुःख गरेर खोलिएको बाटो। रोडमै सागसब्जी रहेछ मराहरूको। मैले अब गाडी ल्याएको जबरजस्ती त्यो पनि हो। यतिको त ड्राइभर त खतरै पऱ्यो नि म पनि। लु हेर्नुहोस्, यी ऊ पर धनेज्यूको घरबाट हेर्दैछ भाउजूले। गाडी त ड्यान ल्याइयो। भाइ म आइसकेको छु धनेज्यूकै घरको यतापट्टि। यहाँ अघि तपाईँहरूलाई भने यहाँको गाउँको भाइहरूले आफ्नो खर्चमा ल्याएको रोड चाहिँ यहाँसम्म ल्याएको छ होइन। यहाँ निकै बाक्लो गाउँ छ, यहाँ ल्याइ पुरा ऊ धनेज्यूकै घरको छेउमा आइपुगेको छु अहिले चाहिँ। बाटो चाहिँ डेन्जरै छ। यी गाडी आयो गाउँमा। ल गाउँलेहरूले पनि हेर्दैछ। र अब चाहिँ हामी धने जोजोलाई भेट्नेछु। यहीँ हो नि, तर बाटो चाहिँ अलिक रफ हो नि त। ओ धने जोजो, गाडी आयो गाउँमा भनेको।
होइन, म एउटा कुरो त्यहीँ भन्नु भनेको,
ए लु छिटो आऊ त भनिहाल्ने, अहिले नै भन्ने कि भरे भरे
अहिले भन्नु
हतार
पुरा हतार। हाम्रो गाउँको चाहिँ अब कोही पनि छैन है,
भन्ने। अलिक सुन्दैन, अलिक छिटो आउन, यहाँ अलिक नजिकमा आएर भन्नु पर्यो।
यो त गति छ
गति फेरि के भएको यो फेरि?
गोबर सोरेर।
ए पहिला सुरु चाहिँ फ्यापुलो गर्नु पर्यो नि त।
नमस्कार छ कि सबैलाई। तर के भएको छ भने नि, हाम्रो यहाँ गाउँघरको भाइहरू कोही पनि छैन है,
के भएको छ? ऊ यहाँ जाउँ न बाटोमा हेर्दा एकछिन छ नि हौ बिचरा। ऊ तल भाइले ऊ डन्ठा अड्केको निकालिदियो बिचरा। अब गाउँलेले मिलेर ल्याएको रहेछ र यो रोड सरकारले दिएको होइन अरे।
दिएको होइन, दुई भाइ मिलेर चाहिँ ल्याएको।
अन्त
हामी चाहिँ कहाँ थियो भन्नु त त्यति बेला लाद्दामा उयसमा थिएन क्या।
कहाँ थियो गाडीको स्प्रिङ बाङ्ग्यो, ऊ यहाँ तल
जिन्दगीमा चाहिँ फर्स्ट टाइम चाहिँ तैँले छिराएको यो गाडी
गाउँमा ल्याइ पुऱ्यायो।
गाउँमा के घरै आइपुग्यो नि।
अब सुर्ता भएन, आउने रहेछ अरू।
ओ कसैले ल्याइसकेको छैन यहाँनिर।
ऊ के भन्दैछ परबाट?
ओइ
ऊ
ओइ नेपाली यहाँ आइज न।
बाटो कसले ल्याएको भनिदेऊ न। गाडी ले होइन, मैले गाडी ल्याएँ भन
दुई भाइले हामी चाहिँ बर्मेको प्राङ्गमा थियो कि थिएन दुई दिन, त्यो दिन खनेछ, मलाई पनि थाहा छैन,
भनेको भए त हामी पनि सघाउँथ्यो।
सघाउँथ्यो।
प्ल्याट्टै हतार भएर खनेछ नि त। ओइ कहाँ चढेको फेरि? यहाँ अहिले देख्दैछ लट्ठीमा।
त्यस्तो कहानीहरू भयो हो।
खोइ आखे छे गर छिटो।
परमाम पनि छ है। अन्त यस्तो कुराहरू हुन्छ हो।
अन्त दुई शब्द जाओस् न त यो रोड विषय लिएर।
अब यो रोड विषय लिएर चाहिँ दुई भाइले विचार आफ्नो पैसाले धेरै दुःख गर्यो होइन, तर अलिकति सपोर्ट मात्रै चाहिएको भनेको मात्रै हो,
सपोर्ट चाहिँ भनेको जस्तो भएन।
भएन। अन्त उनीहरू पनि मार खायो,
लु जाउँ,
हार खायो,
लु जाउँ। त्यसो भने करेला कति किलो टिप्नु भयो? तौले कि तौलेको छैन?
तौलिनु किन तौलिनु पऱ्यो साथीभाइमा?
ल साथीभाइ, यहाँ अब हाम्रो धनी जे जे तपाईँहरूले मन पराउने मान्छे धेरै चेलीबेटीले पनि अस्ति कमेन्टमा I love युहरू लेखेछ। भाउजूको छेउमा त भन्नु भएन होला यो कुरो।
होइन हुन्छ,
अहिले म गइसकेर फेरि तिम्रो चिन्ता हुँदैन होला नि।
हुँदैन।
हात देखाउ न अलकत्रामा हिर्काएको सर्टहरू।
आम्माम, हिजो पनि फ्याँक्दै थियो त, सबैले हेर्दो रहेछ यो।
खोइ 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 गुस्सी चेक गरेको यो बाँसमा हिर्काउनु सक्छ यतिको फोर्सले? फेरि सुरु गरिहाल्छ, सुरु गरिहाल्छ। अब मर्छ नि उस्तै त है,
उस्तो त मर्छ, गाला छाला जान्छ।
खतरै हो नि यता चाहिँ, चलाउनु चाहिँ भएन,
होइन बुढी हिर्काउँदै हिर्काउँदैन।
ठ्याक्कै नहिर्काउने।
अह त्यस्तो।
यो तपाईँहरूलाई देखाएको अस्तिको करेलाको झ्याङ चाहिँ यही हो होइन? राम्रै कुरो कि भाउजू बिमार छ भनेर अस्ति फोन गरेर त
अब मेरो अर्को सालको पनि काट्नु चाहिँ पर्दैन, स्टक छ,
स्टक छ, अरू जस्तो होइन। पानी झरीमा नजाने जङ्गल,
जङ्गल जाँदैन, अलिअलि गिटी चाहियो भने छँदैछ, कोइरी आफ्नै।
कोइरी आफ्नै, पैसाको दुःख छैन,
पैसा के दुःख,
रक्सीको मात्रै दुःख।
रक्सीको चाहिँ हरामै दुःख।
भाउजू गनगनेको सुन्यो? अस्ति तिमीलाई भेट्नु आउँदा मलाई यहीँबाट उडायो, हुँदैन अरे ट्याक्कै यहाँ।
म थिएन होला,
अब तपाईँ नहुँदा चाहिँ दुःखै पायो नि त हामीले।
म छ भने चाहिँ यहाँ कसैलाई उडाउनु भ्याउँदैन नि त सोरेङमा चाहिँ।
सोरेङमा चाहिँ बरु उल्टा उडाइ माग्छ।
म चाहिँ उडाउँछु एकै घुसी। यो दाम चाहिँ छाछी त
लु त कतिको रहेछ फोर्स, दामसामा त दुख्दैन।
एक घन्टा दुख्छ कार पनि।
अब ऊै चम्केर हान्छ, अघि आउँदा आउँदा ऊ यहाँ बाँसमा दिइ त हाल्यो। मान्छेले चाहिँ मैले चम्कायो भन्छ, फेरि
त्यो आँधो हो
मैले पो चम्कायो अरे।
होइन, भन्ने मान्छे आँधो हो, खेल्ने मान्छे त राम्रै हो नि।
हुनु चाहिँ तपाईँलाई सुर्याएको होइन, मान्छेले मन पराउँछ, पुरा मन पराएको छ। कमेन्टमा पनि धनी जे जे दामी मान्छे छ, मनको धनी छ, खुसी छ ऊ। एउटै कुरो चाहिँ छ तपाईँलाई, चियापानी कम्ती खानु, चिया कन्ट्रोल गर्नु भाइ, नदिनु चियापानी। बरु ऊ यहाँ भाउजू बिमार छ, यसो दबाई पानी खर्च हो, तपाईँलाई दामी दामी लुगा फाटाहरू ल्याइदिने अरे मान्छेले।
ओइ मेरोबाट लैजा कि उहाँ खिच, भित्रबाट चाहिँ कति लाने लुगा। ओइ तेरो गाडी लिएर आइज कि अहिले तैँले मैले भनेको यत्रो रोड बनाएर चाहिँ कसैले गाडी चढाएको छैन, तर तैँले चढाइस्, तँलाई नमस्कारै छ, धन्यवाद।
धन्यवाद। हात मिलाउ न त,
ओइ कसैले म उहाँ ढल्किरहेको थिएँ कि आयो यो मान्छेले भन्यो आयो अरे गाडी।
गाडीको आवाज आयो।
ओ होइन म सिधै भन्छु, रमेशले पनि ट्राई गर्यो, सबैले ट्राई गर्यो, त्यहाँ गाडी कसैले ल्याइसकेको छैन।
गाडी गाउँमा गाडी आयो, ल्यायो अरे हौ ग्यासको गाडी प्रजलले।
होइन होइन,
तपाईँ थिएन होला नि त त्यो दिन। भनेपछि लुगा नलाउने, जुत्ता
थोत्रे लुगा म पठाउँछु,
थोत्रे होइन हौ, अमेरिकाको लुगा अरे हौ।
अमेरिका म पठाउँछु।
होइन भाउजू बिमार छ भन्दै थियो, ठिक भयो कि भएन?
ठिक भयो नि।
म ढोकिस्
ए मामला छे गरेको खोइ छिटो, आहा छिटो उठ, खै छिटो छिटो मामला छे गरिहाल्नुपर्छ, आफै हुँदैन यो पाराले।
लट्यो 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 मेरो छोरो नाति केटो।
ल अब आज हामी यहाँ करेला स्पेसली भन्दा भनेपछि तपाईँलाई अमेरिकाबाट पठाएको लुगा जुत्ता चाहिँ चाहेन,
लड्छ भाइ,
चाहिएन बरु म पठाउँदैछु।
झ्यापा पठाउँछ होला नि त अन्त बिचरा साथीभाइले।
के पठाउँथ्यो होला यतिले काण्ड पुग्ला
पुग्छ पुग्छ भोलि,
पुग्छ नि हौ, धेरै धेरै सहायता हुन्छ नि त होइन।
भोलिको कुरा हो यो,
तलबाट
यसो फ्राई गरेर दिनु पऱ्यो पनि।
डल्लै।
छ भने निकालौँ न अन्त।
अब एकैछिनमा तिनैजना भएर निकाल्नु पऱ्यो नि।
कहाँ छ बगान?
धनी जेजूकोमा सबै छ।
मेरोमा के छैन,
ए यस्तो गुम्बट लगाएर हिँड्दो रहेछ, अमेरिकाबाट पठाउँछु भन्दा चाहिँ मान्दैन फेरि।
मेरो टिभीमा त खिच्न
टिभीमा त खिच्नु
न
नखिच्नु अरे हो। लु होस् अरे, भाउजूले दिएन पर्मिसन।
जान।
हो, तपाईँहरूले चाहिँ किन कराएको म र धने जेजूलाई?
बेसी सँग्दा त ठ्याक्क
खासमा चाहिँ के चाहिँ गल्ती गरेको छ हामीले चाहिँ गाउँमा?
एउटा
कसैको हामीले केही चोरेर उठाएर हिँडेको छ?
चोरेर त उठाएको छैन नि,
हाँसी मजाक गर्दा पनि किन चाहिँ गाली गरेको हामीलाई? खास गल्ती चाहिँ के गरे हामीले
यही कुरा चाहिँ भन्नु पर्यो नि त।
भन्नु पर्यो।
कसैले ठटाएको छैन,
मन परी बोल्छ हो।
मन परी बोल्यो अरे हामीले। लौ कसैलाई मुख छाड्यो?
कसैलाई यसरी निचार्नु गयो, कसैको केटीहरूलाई यसरी हात लायो,
अब त्यस्तोहरू त नहाल
हामीले केही गल्ती गरेको त लाग्दैन। हामी त
बाटोबाट के के बोल्छ बोल्छ,
दिल के हो, गफसप हुन्छ।
तर उनीहरूको गल्ती हो नि त।
नहाल है, घरको फोटो त नहाल्ने।
नहाल्नु अरे। लु जाउँ हामी उतै बात मार्दै उयो जाउँ न एकछिन।
सिमरा ए उयो खुर्सानी
ऊ आउँदैछ एक भाइ फेरि ऊ आउन आउन यहाँ अब बात मार्नु।
त्यसले खुर्सानी टिप्छ
पुर्ने सरदार खोइ हाम्रो ऊ।
छ।
धनेको घरभित्र स्वात्तै बस्छ गाडी,
ओइ कसरी ल्याएको थियो पिकअप?
कसैले ल्याएको छैन।
ओ यही कुरा त छ
अन्त मलाई चाहिँ तपाईँहरूले त के गर्नुपर्ने? खदा माला चिया पानी
अब बस म खदा माला सफा गरेर
होइन? होइन पिकअप ल्याएको छ
केराको दान्छ हुन्छ त सुकेको खदा
हुन्छ, मालामा बनाउँछु
बीको माला।
नेपारा गेडाको।
एकछिन, तर चाङ भएर अलिकति खुर्सानी टिप्दैन।
आमाम के हो बडी त?
के भन्छ,
ओ बडी त के हो?
यसको
बडी उतापट्टिको त के हो? सेतो छ त।
आमामा यसको त सानैदेखि सेतो अरे।
आमाम
म एकदम उयसपट्टि
एङ्लो
एङ्लोपट्टिको
बडी खतरा।
बडी खतरा हेर है।
आमाम
आमामामा
आजै फुल्याउनु पऱ्यो झन् फुलिन्छ।
आमाम त्यस्तो छ सुकेको।
यो चाहिँ सुकेको, अहिले फुक्यो भने पुरा फुलिन्छ।
तल चाहिँ सुकेको
हजुर ऊ कर्मु बोलाउँदैछ र के भनिदिने? हाम्रो साथीहरूले त सम्झाउँदैछ त तपाईँलाई, चिया बेसी नखानु राम्रो भनेको है, तर
चिया बेसी खानु नहुनु भन्ने चाहिँ कस्तो भन्ने नि,
भन है उसलाई,
कुरा सफा हो।
त्योहरूलाई चाहिँ गाउँ बेसी नघुम्नु भन्नु।
बरु गोटी खाऊ,
गाँजा खाऊ
गाँजा खाऊ, बरु चिया चाहिँ बेसी नखाऊ।
नखाऊ।
त्यो सानो बोतलमा चाहिँ हुँदैन,
यसको खतरा हुन्छ अब बाउ लिटर अन्त 2.5 लिटर
अब तिमीलाई
त्यो त यसरी उचाल्नु सक्दैन कि दुई हातले उचाल्नुपर्छ।
अब हो अब
झन् सम्झाउँदैछ, झन् खाएको खाएकै गर्छ, ठ्याक्कै टेर्दैन।
अब के गर्नु अब?
यी
अन्त
चिया राम्रो भन्दैछ साथीहरूले, नखानु बेसी भनेर। तपाईँलाई पुरा मन पराउँछ तपाईँको एक्टिङ चाहिँ, मान्छेले कमेन्टमा हानेको छ धनीजीको एक्टिङ दामी छ भनेर, तर गल्ती चाहिँ चियामा हुँदैछ भन्दैछ नि त मान्छेले।
सबले मन पराउँछ हो, पक्का हो।
अस्ति नबेडीको केटीहरूले पनि सोध्दै थिए होइन,
तर के गर्नु,
चिया चाहिँ किन खाएको अलिक कन्ट्रोल।
नबेडीको केटीहरूले पनि सोध्दै थिए होइन,
केटीहरूले I love you लेखी पठाएको छ फेरि। हेर
अस्ति माथि माथि रिङ हल माथि क्यापिटलबाट पनि पठाएको थियो हो कि
बज्यू बिस्किन्छ।
हो,
भन्दा सोध्दै थियो त्यहाँ पनि हो।
चिया अलिक कन्ट्रोल गर्नुपर्छ हौ तपाईँले। भात खाँदैछ भात,
त्यो दाजु त कस्तो रहेछ भन्दै थियो हो अस्ति।
हामतुम बजिलो सोध्नै
अब बोजू तँ खेल्छ, बोजूले सोधेर हुन्छ क्या हौ।
मासु भात अलिक ठटाउनुपर्छ,
होइन, हामतुम बजिलो सोध्नै।
मासु भात चाहिँ बजाउनु पर्यो।
अब हामसुम त पकाइदिन्छ नि बेलुका, मासु भात सबै पकाइदिन्छ तँलाई।
कहाँ म केही त खाँदिनँ, खानापिना त रुच्दै त रुच्दैन,
चिया चाहिँ कन्ट्रोल गर्नै पर्ने हो खास चाहिँ।
केही रुच्दैन,
गाली त मैले खाँदैछ नि त, एकदम चिया खुवाएर तिमीलाई मैले उफार्यो भन्दैछ यहाँ
बन रोटी पनि रुच्दैन,
अन्त
मान्छेले।
होइन बन रोटी पनि रुच्दैन, चिउरा पनि रुच्दैन, भात पनि रुच्दैन, मासु पनि रुच्दैन,
तिमीहरू त बाहिर गफ गर्छ होला, भित्र मजाले पेट आउँदैछ।
अब
ठिकै छ त्यो।
मलाई केही रुच्दैन।
बस्ती त अचम्मै रुच्छ है।
यसलाई खजुरको गुड ल्याइदिनु।
खजुर गुट पनि रुच्दैन, भात पनि रुच्दैन।
के चाहिँ खाने अब? मासु पनि खाँदैन,
मासु पनि मन पराउँदैन मासु पनि हो।
खाने चाहिँ के?
केही त रुच्दैन,
नत्र भने कोही के भन्छ।
राति पनि भोक लाग्दैन।
अहिलेसम्म नि अलस तलस भएको कुरी के भएर उसको जिउमा भूत लाग्यो अरे कि। आमा तिम्रो अवस्था देखेर त सानो छिटो उठेर कुदेन न।
ठग्रा छ अरे आम्मामा, अहिलेसम्म चाहिँ भूत आएको।
भूत आएर ऊ आमा ए मलाई त दाइरो साइरो सब खोल अरे हौ, छेउमा बस्नु अरे।
अँ अँ
आमा गाडीको अवस्था देखेर त गाँठै आमा भुसो त कहाँ भाग्यो भाग्यो।
एक्सन देखाउनु आएको अरे हौ।
सिक्नै म केही खाँदैन घरमा, म सुखै बस्छु।
अँ अँ कम्फू चाहिँ कहाँ क्लास गरेको भनेर सोध्दैछ दर्शकले,
कहाँ क्लास गर्यो,
कुन देशमा सिकेको अरे?
कहाँ बस्यौ,
म्याउ
कसरी हाँस्यौ,
म्याउ कसरी
कसरी खेल्यौ?
बन्द गर ल, बन्द गर ल, बन्द गर ल, थपक्क बन्द गर ल।
बन्द गर्ला भन्दैछ
त्यो पर के भन्छ खोलाको बाहिर निस्किन्छ फ्याट फुत्ताएको नि पटाएको नि।
आमामामा, सिमको अरे।